मैले बेचेको भए, एक मिनट, बेचेको भए म गाउँ समाज टोलकोलाई बोलाउँथेँ होला। बेचेको भए नानदालाई बोलाएको होइन। अहिले जति कागजले मान्छे राख्नु भएको छ नि सिग्नेचर, त्यो सब झुटो। यो कागज भिनाजुको राइटिङ पनि होइन, थाहा पाउनु भयो? यो भिनाजुको राइटिङ होइन, बुझ्नुभयो?
जस्तो होला।
यो भिनाजुको राइटिङ हामी चिन्छौँ।
केशवजी आउनुहुन्छ अरे, केशवजीले सर उहाँको जग्गा यस्तो यस्तो लठारो छ, तपाईँ हामी मोर्ला
तपाईँलाई दोष भएर सत्य
मैले भनेको छु,
हामी
बोल्नु होला।
मैले भनेको छु, मैले भनेको छु।
कसको
चुप लाग्नु।
तपाईँ हामी मोर्लाको मलाई गुन्डाको धम्की, तपाईँले बस्नु हुँदैन, हामी लडेर झगडा।
हो हो हो,
तर के छ भने उहाँको बुवाको जग्गा, एकछिन सुन्नु सर, म सर्टकट सानो कुरा बुझ्नु।
प्रक्रिया कसको पुग्छ त्यतिखेर हेरौँला।
उहाँको बुवाको जग्गा उहाँले भन्नुहुन्छ केशवजीसँग मेरो कागज बागज बनिएको छैन, केशवजीलाई उहाँले चिन्नुहुन्न है।
हुन्छ हुन्छ हुन्छ,
केशवजीले चिन्नुहुन्न भनेदेखिलाई अहिले यसमा त अर्को के नाम अरे तपाईँले त्यो जो कागज गरेको व्यक्तिको नाम?
मैले भरत
भरत गौतमसँग उहाँले कागज गर्नुभएको रहेछ है।
ठिक छ, आउँछन् आउँछन्, हुन्छ हुन्छ,
हामीले पनि सुन्नुहोस् है, हामी यता पनि छैनौँ उता पनि छैनौँ। भरत गौतमसँग कागज गरेको उहाँको विपक्षी केशवजीसँग कागज कसरी बन्यो, त्यहाँबाट हाम्रो हिजो चाहिँ एकजना ऊ आउनुभयो क्या, यो के भन्छन् शर्मा, टक्क शर्मा सर, उहाँले पनि कागज देखाउनु भयो।
मैले उहाँलाई कसरी सिग्नेचर दिएँ? टङ्कबहादुर पनि आउनुभयो फेरि यहाँ। मैले उहाँलाई सिग्नेचर कसरी दिएँ सर?
तर उहाँले मतलब भरत गौतम जोशीसँग कागज गरेर गइसकेदेखिलाई तपाईँको यो केशवजी आउनुभयो, भरत गौतम आउनुभयो, हजुर आउनुभयो, त्यसमा सबै व्यक्ति आयो भनेदेखिलाई हामी त एउटा मतलब बाहिरको सेवक के हो भनेदेखिलाई समाजसेवीको है, समाजसेवीको हामी तपाईँको पक्षमा पनि छैनौँ, उहाँको पक्षमा पनि छैनौँ।
आउनु आउनु, सेवक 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 हो,
तथ्य कुरा के हो, जायज कुरा तपाईँको पनि हामी तपाईँको पनि सपोर्ट लिन्छौँ। तपाईँले गलत गर्यो तपाईँलाई गलत भन्छौँ, उहाँले गलत छैन उहाँलाई गलत भन्ने हामीले है। त्यो छ भनेदेखिलाई उहाँको बुवाको जग्गा हो, उहाँले अब तपाईँले एउटा कुरा सुन्नुहोस् सर, तपाईँले चौकीदार भन्नुभयो सही हो, हजुरको चौकीदारले के गर्छ भने बगैँचामा चौकीदार बस्छ, त्यो रुख ढल्छ, कसैले केही नोक्सान गर्छ र चौकीदारलाई कुटपिट छ भने त्यसले मालिकलाई खबर गर्छ कि।
उहाँको हो, सही, हजुर हजुर, सही हो, हजुर सही हो, एकदम सही हो। खबर गरेको छु, गरेको छु,
त्यसको सुन्नुहोस्, सुन्नु सुन्नु सुन्नु, त्यसको एक्सन कसले लिन्छ? मालिकले लिन्छ, बुझ्नु न, मालिकले लिन्छ।
लिन्छ, आउँछन् आउँछन्, लिन्छन् लिन्छन् लिन्छन्।
तर त्यो चौकीदार यो होइन कि मालिक हुँ भनेर त्योसँग पाखुरा ठेल्न जान्छ भने त्यो चौकीदार फोकटमा पुग्छ, स्वार्थ लिने मालिकले हो।
हो, तपाईँको कुरामा एकछिन ब्रेक गर्नुहोस्, म पनि एउटा कुरा राख्छु है।
सुन्नु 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 भन्नु होला, ल ल भन्नु।
एकछिन एकछिन एकछिन, तपाईँ चुप लाग्नुहोस्, तपाईँ चुप लाग्नुहोस्।
यो मेरो भोग चलनमा भएको जग्गा म बाहिर बसेको सिलसिलामा यहाँहरूले अब यो पूर्जा आउने पूर्जा वितरण हुने भन्ने सिलसिला भइरहेको छ हाम्रो वडामा है। अनि मेरो यो फर्म पनि छुटेको छ सर, म बाहिर बस्दाखेरि फर्म छुटेको छ। अनि अहिले चाहिँ यहाँ के छ भनेपछि ऐलान जग्गा धेरै भएकोले कटाएर दिने 2 कट्ठा मिनिमम 5 कट्ठा अब के सुन ऊ छ यहाँहरूको है, त्यो हिसाबले यहाँले मेरो जग्गा कब्जा गर्नु खोज्नु भएको छ। मैले भोग चलन गर्दै आएको जग्गा हो सर, यो उहाँहरूले कब्जा गर्नु खोजिराख्नु भएको छ।
यो कति क्षेत्रफल छ यसको?
यो सर लाग्छ होला मिनिमम 17-18 कट्ठा, 17-18 कट्ठा।
17 कट्ठा।
यो टोटल्ली पुरै मेरो सर, पहिल्यैदेखि यो पुर्खा बाबाले नै लगाइ आइराख्नु भएको।
त्यहाँ परसम्म हामीले यो जुन छ
हजुर, पर यो पुरै घरदेखि नै अनि रुख लागेको यहाँ कुनासम्म, यो कुनासम्म सर। हजुर हजुर, यो ऊ त्यो बोर्डसम्म सर, ऊ त्यो सब।
व्यक्तिको नाम आइरहेछ।
भोजराज शर्माले अगाडि उहीँ नै आउनुहुन्छ सर, उहाँले जोताएको देखियो, किनभने जोतेको मान्छेले नै आएर घरमा मलाई भन्नुभयो क्या उहाँले, मैले भोजराज शर्माले भनेर जोतेको हो भनेर। जो बारी जसले लगाउनु भयो नि एउटा मधेसी दादा हुनुहुन्छ, अब मैले पनि चिन्थेन, पछि कन्ट्याक्टमा आउनुभयो यस्तै छलफल हुने क्रममा, अनि उहाँले उहाँको नाम लिनुभयो। अनि कसलाई भन्ने त सर हामीले उहाँको नाम लिनुभयो, भोजराज शर्माले भनेर लगाएको भनेर उहाँले नै बयान गर्नुभएको छ।
अनि तपाईँ जान्न खोज्नु भएन?
म गएँ सर, जानकारी दिएँ, मेरो फर्म पनि छुटेको थियो, म गएँ, म बाहिर भएको सिलसिलामा मेरो फर्मै छुटेको छ भनेर जाँदाखेरि उहाँहरूले वडामा के भन्नुभयो भनेपछि अब फर्म यो साउनको अब यो 20 पहिलो हप्ता अथवा 20 तारिक 20 गतेसम्म वितरण उहाँ हामी वडामा दिन्छौँ, वडाबाट अनि उहाँ जो छुटेको जति छुटपुट हुनुहुन्छ हजुरहरूले गएर फेरि सुरुदेखि नै काम सुरु हुन्छ भन्ने कुरा गर्नुभयो।
ए
देखेँ छैन छैन सर, छैन, यहाँले नै भोग चलन मैले गरिराखेको छु सर, तर यहाँ मात्र यहाँ गाउँले हिसाबले यहाँले कब्जा गरेको, कब्जा भर्खरै गर्न खोज्नुभयो, लगाउनु भएको छ नि त उहाँले भनेर लगाउन दिनुभयो, अरूलाई हस्तक्षेप गरिराख्नु भएको छ, देखेकै छ सर।
भोग चलन उहाँले गरिराख्नु भएको छ। ए भोग चलन तपाईँले ए
यहाँ अब अस्ति ल्याएर मैले ट्र्याक्टर जोत्दा पनि जोत्न दिनु भएन, ट्र्याक्टरलाई पनि दुईवटा ट्र्याक्टरलाई उहाँले मार्न कुट्न लाग्नुभयो, हिजै हामीलाई मार्न कुट्न लाग्नुभयो है।
भोजराज सरले
जी जी भन्दाखेरि के भन्नुहुन्छ, होइन खै मेरो बुवाको पालीमा मैले किनेको अनि तैँले पनि बेचेको भन्ने कुरा गर्नुहुन्छ। त्यस्तै कागज भन्नाले म्याडम एउटा एकचोटि यस्तो भएको थियो, अब यो कागज भन्नाले मलाई अलिकति बाहिर जाँदाखेरि अलिकति पैसा नपुगेको बेलामा मैले चाहिँ एकजना उहाँकै रिलेटिभ हुनुहुन्छ, रिलेटिभ भएको मान्छेलाई चाहिँ अब मैले के भनेको थिएँ, उहाँले बाख्रा फारम खोल्ने भन्ने सिलसिलामा यहाँ आउनुभएको थियो जग्गा सग्गा हेर्न। त्यतिखेर चाहिँ मलाई अलिक पैसाको कमी कमजोरी, त्यतिखेर 20,000 लिएर मैले चाहिँ 3 वर्षको लागि ठिकै छ त भनेर यतातिर होइन म्याम, एउटा प्लट थियो कि यहाँनिर प्लट थियो, यस्तो प्लट थियो यहाँनिर, अहिले यस्तो सम्मै बनाउनु भएको छ, यहाँनिर यस्तो प्लट थियो, त्यो प्लटभन्दा यता प्लट थियो। अनि मैले 3 वर्षको लागि 20,000 लिएकी थिएँ। लिँदाखेरि मैले त कागज पढेन म्याडम त्यतिखेर। अनि 3 वर्ष सिद्धियो, जो मान्छेसँग मैले त्यो एग्रिमेन्ट गरेको थिएँ उहाँले रफादफा गर्नुभयो, सिद्धियो। अब कन्ट्याक्ट सिद्धिएपछि उहाँको जग्गा उहीँसँग छ, मेरो जग्गा मैसँग भयो, सिद्धियो। अनि फेरि त्यो कागज देखाएर ब्ल्याकमेल गर्नु खोजिरहेको, तपाईँले बेचेकोमा कागज उहाँले देखाउनु भयो अस्ति, सबैलाई पढ्नुभयो सबै बसेर। अनि मैले चाहिँ म्याम 20,000 लिएको, मैले राखेन म्याम, त्यही गल्ती भयो। त्यतिखेरको समाजमा कस्तो थियो भने अलि 20-25 वर्ष, 20 वर्ष, 18 वर्ष अगाडि अलिकति जान्ने सुन्ने हाम्रोभन्दा गाउँमा अलि हुन्छन् नि त, गौतम कृष्णप्रसाद गौतमजी हुनुहुन्थ्यो, उहाँ चाहिँ मरेर स्वर्गवास हुनुभयो। अनि उहाँलाई त्यो क्रम त्यो बेलामा चाहिँ हामीले मुखियाभन्दा वकिलैभन्दा उहाँलाई मान्ने सुन्ने के मान्छे हुनुहुन्छ क्या। अब एउटा अध्यक्ष सदस्य गाउँमा भनेपछि उहाँले कागज लेख्दाखेरि मैले पढेन। हामीले 3जना बसेर गरेको कारोबार हो। मैले जग्गा बेचेको भइदिए त मैले समाजको टोलको मान्छेलाई बोलाउँथेँ होला, जानकारी दिन्थेँ होला। इभन मैले होजा शर्माजीलाई पनि बोलाएको होइन है। 3जना बसेर अनि त्यहाँ मैले 20,000 लिएपछि 3 वर्षको एग्रिमेन्ट कागज कन्ट्याक्टमा गऱ्यो। एउटा पाटो थियो, नाप्न पनि आइएन। मैले बेचेको भए र बेचेको भए टोलको मान्छेलाई बोलाउँथेँ र अनि नापीजापी हुन्थ्यो, त्यस्तो केही पनि भएन। लिएँ 3 वर्षपछि अब म बाहिरै नै थिएँ, उहाँले अनि छोडिदिनु भयो। अब उहाँले आफ्नो सिद्धियो गयो, कन्ट्याक्ट सिद्धिनु भयो, छोडिदिनु भयो, अब त्यस्तो केही पनि भएन। त्यो कागज चाहिँ उहाँहरूले अहिले देखाएर बेचेको अनि कोहीले कतिखेर चाहिँ बाबाबाट लिएको हो भन्नुहुन्छ क्या। अब जो तेरो सिग्नेचर छ, ट्याप छ, यो छ, त्यो छ भन्छ। हो मैले लिएको ट्याप कागज गरियो होला होइन, मैले भनिरहेको छु खुल्ला तरिकाले, त्यो त सिद्धियो नि त। मैले एउटा कन्ट्याक्टमा ऋणमा गरेको, मैले लिएको त्यो सिद्धियो सिद्धियो भनेपछि उहाँले चाहिँ त्यो कागज देखाएर अनि के भन्नुहुन्छ, त्यो फलानु मान्छेबाट त्यो फलानु मान्छेले हामीलाई जिम्मा दिएको हो, तैँले जसलाई बेचेकी होस् भन्ने कुरा चाहिँ उठाउनुहुन्छ क्या म्याम, बारम्बार त्यो कागज पनि देखाउनुहुन्छ उहाँले।
सुन्नुहोस् न, म चौकीदार हो, मेरो के अरे त्यो जग्गा धनी आउँछन्, प्रमाण सहित आउँछन्। उहाँसित प्रमाण छ। उहाँले यो के अरे फारम बाख्रा फारम गर्नुभएको थियो, उहाँको घर जीर्ण भयो। अहिले 19 वर्षको कुरा हो यो। अनि घर जीर्ण भइसकेपछि हामीले यहाँ मान्छेहरू आउनु भए, बजारबाट के बस्ने भए, घर के जीर्ण भइसकेपछि त्यहाँ साथीहरू नबस, यसलाई के गर्नु त जग्गा दिने सर भने हामीले भनेपछि त्यो छ भने जीर्ण छ भने यसलाई किन व्यवस्थित गरिदिनुहोस्, यसलाई किन भत्काइदिनुहोस् भन्ने कुरापछि यो हामीले बाटोमा हालेर यो घरलाई यतातिर किन हामीले व्यवस्था गरिदिएको हो।
सरको नाम के भन्नुभयो?
मेरो भोजराज शर्मा हो,
होइन, उहाँ त्यो सरको जसको जग्गा हो भन्नु।
केशव सुवेदी, केशव श्रेष्ठ, केशव श्रेष्ठ, केशव श्रेष्ठ।
कहाँको हो उहाँ?
उहाँ तपाईँ किन
हामीले यहाँ सुने पहिलोपटक हो नि त।
होइन होइन होइन, गलत कुरा हो, पहिलोपटक होइन, यो गलत कुरा हो, पहिलोपटक होइन। यो तपाईँको बार बार हामीले खेती गर्दै गर्दै खाँदै आइरहेछौँ, बचेको माने मुठो उहाँलाई दिएका छौँ। सफा कुरा यही हो। मैले मेरो भनेको छैन, म चौकीदार हो यो, म यहाँ खेतीपाती गरिदिने र तपाईँको किन उहाँलाई बचेको दिने र मैले त्यसको आस्था खाने मैले पनि गरेको छु। तपाईँ घरमा ताला लगाएर चौकीदार राखेपछि जिम्मेवारी चौकीदारमाथि आउँछ, मालिकप्रति आउँदैन कुरा ख्याल राख्नु होला। मालिकलाई आएपछि मैले मालिकलाई आएपछि त्यो जग्गा मैले उहाँलाई जिम्मा दिन्छु, उहाँले जेसुकै हामीले गाउँले बासीले जे बसेर निर्णय गर्छ केशवजीलाई जिम्मा दिन्छु। केशवजीले किन तपाईँको बसेर गाउँका दाजुभाइ किन बसेर सबैले जे सल्लाह हुन्छ, जो सल्लाह हुन्छ, गाउँका दाजुभाइ कोही टाढाको मेरा दुश्मन कोही छैनन् यहाँ, ऊ पनि मेरो मामाको छोरी हो नानी अमृता, अनि सबै यहाँ इष्टमित्र हामी सबै साथीभाइ नै छौँ यहाँ, कोही बाहिरबाट आएर कसैले केही यहाँ गरेको छैन।
भने सर प्रयास गऱ्यौँ, उहाँले पुरै बहुमत ल्याएर धम्की र धम्की दिनुहुन्छ। के भन्नुहुन्छ, अझ मार्नेको धम्की दिनुहुन्छ, धेरै धम्की दिनुहुन्छ, अझ धेरै उ गरेपछि माथि त्यो पनि जोतिदिन्छु भन्नुहुन्छ।
रुख पनि धेरै बेचे खाइए, रुख पनि धेरै धेरै धेरै।
अँ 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 त्यो पनि गरिदिन्छु, धेरै मातिएपछि धेरै उ गरेपछि भन्नुभयो, खुदै भन्नुभयो। गर्न खोजेको, समाज ल्याएर मिलाउन खोजेको, दादागिरीमा उत्रिनुहुन्छ उहाँ।